हेलो सेवा मुना, नमस्ते सबैजनालाई। आज पनि मैले मिनी ब्लग लिएर आएको छु। यो चाहिँ क्यालिफोर्नियाको सान्टा रोजामा चाहिँ आज अनि 2 दिनको लागि चाहिँ एकदम तापक्रम हाई थियो, त्यही भएर हामी चाहिँ इभिनिङतिर गइरहेको छौँ रिभर। यो चाहिँ रसियन रिभर। रसियन रिभरमा चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ, जहाँ चाहिँ शीतल फिल गरेर जानुहुन्छ। हामी पनि लाग्यौँ त्यतातिर, स्पेसली हाम्रो नानीहरूको लागि। उनीहरू चाहिँ एकदमै ह्याप्पी भएर खेलिरहेको छन् अनि हामी पनि रमाउँदै खेलिरहेको छौँ। हेर्नुहोस् है त। क्यालिफोर्निया चाहिँ वेदरको हिसाबले एकदम बेस्ट हो, किनभने यो युएसएमा चाहिँ 50 स्टेट भन्छ, तर 51 स्टेट छ अलास्कासँग। अनि त्यतिमा चाहिँ क्यालिफोर्निया चाहिँ वेदरको हिसाबले चाहिँ पर्फेक्ट हो। अनि तर पनि यो जुन जुलाईमा चाहिँ, जुलाईमा टेम्परेचर हाई भएको बेला चाहिँ हामी गइहाल्छौँ। हेर्नुहोस् है त।
कति मजाले खेलिरहेको छ, हेर त, रमाइरहेको छ। हेर त कस्तो रमाइलो। बिचरा उसको खुट्टा चाहिँ हेर्नु न पुरा। कालो बेलो बेलो आमा खेलोस् न। दादा आमा दादा बेलो।
अनि बच्चाहरूले चाहिँ एकदमै इन्जोय गर्यो गर्मीमा। हाम्रो चाहिँ यो क्यालिफोर्निया हामी बसेको चाहिँ त्यस्तो गर्मी हुँदैन, तर पनि जुलाईमा स्पेसली जुन जुलाईतिर चाहिँ कहिले कहिले एक दुई दिन त्यस्तो टेम्परेचर हाई हुन्छ। टेम्परेचर हाईमा 103 डिग्री भनेको चाहिँ त्यस्तै 40 को हाराहारी हुन्छ, ए 38 39 त्यस्तै हुन्छ होला। अनि त्यो भनेको चाहिँ हाम्रो लागि एकदमै हाई हो।
मैले अघि नै
भनिसकेँ, युएसएमा चाहिँ 51वटा स्टेट छ इन्क्लुड अलास्कासँग। तर गुगलमा कहिले कहिले गर्दाखेरि प्रायः 50 नै आउँछ, तर 51 हो स्टेट चाहिँ। अनि हामी बसेको क्यालिफोर्निया चाहिँ सबैभन्दा वेदरमा चाहिँ राम्रो हुन्छ, अनि त्यही भएर एक्सपेन्सिभ पनि छ क्यालिफोर्निया चाहिँ। अनि क्यालिफोर्निया भनेर पनि हामी बसेको ठाउँ चाहिँ शीतल राम्रो पर्फेक्ट वेदरमा पर्छ। त्यस्तो हिउँ पर्ने अनि गर्मी हुने त्यस्तो पाउँदैन, तर कहिले कहिले समरमा हुन्छ गर्मी एक दुई दिन। अनि हामी चाहिँ त्यस्तोमा चाहिँ कहिले बिच जान्छौँ, कहिले रिभर जान्छौँ। अनि तर फेरि यस्तो है, विश्वको सबैभन्दा गर्मी सिटी कहाँ छ भन्दा क्यालिफोर्नियामा छ। क्यालिफोर्निया स्टेट चाहिँ युएसएमै पर्छ। गर्मी सिटी चाहिँ त्यो चाहिँ डेथ भ्याली भन्छ, त्यो चाहिँ क्यालिफोर्नियाको एउटा सिटी हो। त्यहाँ मान्छेहरू त्यति बस्नुहुन्न, त त्यस्तै आदिवासीहरू चाहिँ कोही कोही अलि बस्नुहुन्छ, जहाँ चाहिँ उहाँहरूको जिङ्कले नै प्रिजर्भ गर्छ हाई टेम्परेचर। तर पनि त्यसको छेउछाउ मात्रै बस्नुहुन्छ। त्यहाँ चाहिँ एकदमै टु हाई हुन्छ, त्यहाँ 56 57 डिग्री टेम्परेचर हुन्छ। त्यो भनेको एकदमै त्यहाँ चाहिँ बर्न नै हुन्छ क्या, आगो हुन्छ। अनि तर क्यालिफोर्नियाको सबै ठाउँमा त्यस्तो हुँदैन। त्यो एउटा डेथ भ्याली भन्ने छ, त्यो नामै डेथ भ्याली क्या, एकदमै डेडली हट हुन्छ। तर अनि युएसएको सबैभन्दा गर्मी चाहिँ हवाई हो, हवाई स्टेट। त्यो हवाई चाहिँ फेरि युएसको ड्रिम प्लेस पनि हो हवाई, तर टु हट हुन्छ।
उतातिर दाईहरू रमाउँदै हुनुहुन्थ्यो भने यतातिर बाउ छोरा चाहिँ अघि नै यसरी ड्रेस चेन्ज गरेर छोराले चाहिँ अलरेडी बसिसकेको छ।
अनि सेकेन्डमा चाहिँ एरिजोना, अनि
अनि उसले चाहिँ एकदमै हेरेर रमाइरहेको छ।
त्यसपछि फ्लोरिडा हो, अनि त्यसपछि एरिजोना, अनि थर्डमा टेक्सास, अनि त्यस्तै त्यस्तै गर्दै अरूमा चाहिँ त्यस्तो खासै हुँदैन।
सबै चारैतिर पौडी खेल्ने रमाउने भएर चाहिँ यसरी हामीले त्यो दिन चाहिँ गर्मी छल्यौँ।
तर वेदरको हिसाबले चाहिँ पर्फेक्ट हो क्यालिफोर्निया, हिउँ पर्दैन। अनि हिउँ पनि कहिले कहिले त्यस्तो कुनै कुनै सिटीहरूमा पर्छ। हामी चाहिँ हिउँ हेर्नको लागि लेक टाहो जानुपर्छ, त्यो पनि सिजनमा, डिसेम्बर जनवरी फेब्रुअरी त्यस्तैमा कुनै कुनै सिजनमा त्यसरी पर्छ, जान्छौँ हामी चाहिँ यहाँबाट 4-5 घन्टा ड्राइभ गरेर। अनि फेरि क्यालिफोर्निया भनेर पनि हुँदैन क्या, क्यालिफोर्निया चाहिँ नेपालको 3 गुणा ठुलो छ, टेक्सास त झन् 4 गुणा ठुलो छ नेपालभन्दा चाहिँ। एकदम स्टेट ठुलो ठुलो छ। त्यसैले युएसए चाहिँ एकदमै क्या, युएसए भन्दाखेरि हामी कहाँ कुन कुन देश भन्दा पनि टाढा टाढा छ क्या। हामी न्युयोर्क जानु पऱ्यो भने 5-7 घन्टा पर्छ, 6-7 घन्टा फ्लाइट। अनि अब अर्को कन्ट्री जानु भन्दा पनि धेरै उयो छ क्या, टाढा टाढा हुन्छ। त्यसैले हामी बसेको पनि लस एन्जलसहरू त्यतातिर गर्मी नै हुन्छ, यता अरू अरू सिटीहरू गर्मी हुन्छ, त्यो सिटी सिटी अनुसार हुन्छ, क्यालिफोर्निया भनेर पनि हुँदैन। तर हामी बसेको चाहिँ एकदम पर्फेक्ट छ, तर कहिले कहिले चाहिँ गर्मी हुन्छ, त्यस्तोमा चाहिँ हामी यसरी रमाउने गरेको छौँ। अनि हाम्रो छोरा चाहिँ एकदमै ह्याप्पी, पहिलोचोटि रिभर हो उसको चाहिँ, र पानी टच गर्दै ऊ चाहिँ एकदमै रमाइरहेको छ। अनि यो रमाएको देखेर चाहिँ मैले घरमा पनि उसलाई मैले बिफोर बाथिङ चाहिँ उसलाई पानीमा चप्लाङ चप्लाङ गर्नु दिन्छु, अनि पछि चाहिँ नुहाइदिन्छु।
आमामामा गुट्टो खेलोस् न त्यसरी, हेर्नु कति मजाले खेलिरहेको छ। हेर त, रमाइरहेको छ। हेर त कस्तो रमाइलो। बिचरा उसको खुट्टा चाहिँ हेर्नु न पुरा, अलिक पछाडि राखिदिनु त, खुट्टा त छाती नै छ। आमामामा गुट्टो कति मजाले खेलिरहेको छ। हेर त, रमाइरहेको छ। हेर त कस्तो रमाइलो। बिचरा उसको खुट्टा चाहिँ हेर्नु न पुरा। कालो बिलो बिलो आमामामामा खेलोस् न।
चिसो भइसकेछ।
दादा आमा दादा बिलु ओहो तिन भाइ इयान आम्बा बिलु। आरामलाई जाडो भइसक्यो।
यो उसको यो यिनीहरूको होइन दिउँ है।
You're my sweetest addiction, you're my strongest inspiration, and I love you.
होइन, उही हुनुहुन्छ त।
It's true, there's no mountain I could not climb, as long as you are mine. And I thank you for being you.
कान्छा माइला जेठा।
I'll be your best friend.
Pedro. Pedro.
I'll be your guide
हाँसेको हाँसे हेरेको हेरे भयो दादालाई त। इयान दादा भन न, इयान दादा मन पर्यो।
whenever you need me.
Ian दादा हेरेको हेरे भयो। Pedro.
I'll be
अनि तिनजना चाहिँ दिदीको छोरा बिचको इयान राई, इयान हाङ राई, अनि यता मोबाइल चलाउने चाहिँ आरम्भ डागी, दिदी चाहिँ राई, दाइ चाहिँ डागी। अनि यतातिर उता छेउमा पुटुक्रे चाहिँ ब्रिलियन्ट चामलिङ राई, मेरो छोरा, हाम्रो छोरा बासु चामलिङ राई र पिपना चामलिङ राईको छोरा। अनि यसरी चाहिँ यिनीहरू तिनजनालाई स्पेसली रमाएर गर्मी छल्न पाउँदा हामी पनि एकदमै रमायौँ। हाम्रो गर्मीको दिन चाहिँ यसरी बितायौँ र सिन रिभरमा अनि छोराहरूलाई फोटोहरू खिचायौँ। स्पेसली तिनजना छोरा केटाकेटीको लागि जसरी पनि गर्मी छल्छौँ, तर यिनीहरू तिनजनाको लागि चाहिँ हामीले यसरी चाहिँ बितायौँ हाम्रो summer. Thank you so much for watching this mini vlog and thank you so much and bye bye, see you again. Please don't forget to subscribe. Thank you.